दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब झन ठुलो एक्सनमा जाँदैछ। यता नेकपा एमाले भने चेतावनी दिएको छ। रमेश लेखक र केपी शर्मा ओली माथि पूर्वाग्रह साधेको पूर्व महाधिवक्ता बडालको आरोप छ। बालेन्द्र सुदन गुरुङलाई एन बोहराले कडा चेतावनी दिँदै प्रतिशोधको डोको आफ्नो लागि सुरक्षित राख्नुहोला भन्दै बताएका छन्। ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आदेश आउने तयारी के छुट्लान् त? यसबारे महत्त्वपूर्ण जानकारी। 2084 जेठमा प्रदेश र स्थानीय तह निर्वाचनको गृह कार्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सामाजिक सञ्जाल तत्काल नियमन गर्न नेकपा एमालेका सांसदहरूको माग। गृहमन्त्री सुदन गुरुङले प्रस्ताव गरे 3 अध्यादेश प्रतिनिधि सभाबाट भयो स्वीकृत। बालेन्द्र शाहसँग नेकपाका नेता वर्षमान पुनन्तले भने भैरहवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गको कुरा गर्नुहोस्। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने। प्रतिनिधि सभा बैठकमा कस कसले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। केपी ओली र रमेश लेखकलाई बिना शर्त रिहाई गर्न नेकपा एमालेको माग। नयाँ पुस्ताहरूले पुरानाको खेदो खनेर सुशासन खोजी एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागमा गृहमन्त्रीको कडा छड्के। गृहमन्त्रीबारे पनि आयो निकै ठुलो खबर। र दर्शक महानुभावहरू, फेवाताल जग्गा प्रकरणबारे गृहमन्त्रीको स्पष्टीकरण। केपी शर्मा ओली थुनामा रहेको मौका छोप्दै अपजस्त गर्ने तयारी। ओलीको दुखद बहिर्गमनको तीव्र तयारी। बालेन सरकारले वैदेशिक ऋण लिएको भन्दै रासपा सांसद खुशबु अलीले मागिन् सरकारसँग जवाफ। आगामी बजेट 2048 साल यताकै रूपान्तरणकारी र ऐतिहासिक हुने अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। रामकुमारीले झाँक्रीले भनिन् जेनजी आन्दोलनमा युवाहरूको प्रयोगबारे निष्पक्ष छानबिन हुनुपर्दछ। सरकारबारे एमालेको अडान कडा निगरानी र खबरदारी भइरहनेछ। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका सांसदहरूले अब सांसदबाटै गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई कडा चेतावनी दिन थालेका छन्। नेकपा एमालेका सांसद एन महरले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले अहिलेका सरकार प्रमुखका लागि पनि भविष्यमा बदला लिने बाटो बनाएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा पहिलो पटक बोल्दै नेकपा एमाले युवा नेता समेत रहेका महरले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोध नै साध्ने हो भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो लागि पनि डोको सुरक्षित राख्न उनले कडा चेतावनी दिएका छन्। उनले अहिलेको सरकार र भविष्यमा पूर्व हुने र प्रतिशोधको पुनरावृत्ति हुन सक्ने बताएका छन्। एक छोराले आफ्नो बाबु बुढो भएपछि डोकोमा लगेर फाल्न लाग्दा उसको छोराले हजुरबालाई फालेको डोको सुरक्षित राख्न भनेको कथा सुनाउँदै महरले यस्तो चेतावनी दिएका हुन्। महरले लोकतन्त्रलाई बलियो र सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान नहुने समेत उनले बताएका छन्। पोखरा स्थित फेवातालको जग्गा प्रकरणमा गृहमन्त्री सुदन गुरुङ पनि जोडिएको घटना सार्वजनिक भएसँगै यसबारे उनीमाथि प्रश्न उठ्न थालेको छ। फेवातालको मापदण्डभित्र पर्ने जग्गामा सुदन गुरुङले पनि केही संरचना बनाएको पाइएको छ। सुदन गुरुङको जग्गा हो वा भाडाको भन्नेमा स्पष्ट भइसकेको छैन, तर मन्त्री सुदन गुरुङले यसमा आफू ठगिएको दावी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो विषयमा प्रश्न पार्न गृहमन्त्री सुदन गुरुङसँग माग गरेका छन्। सर्वोच्च अदालतको आदेश अनुसार फेवातालको मापदण्डभित्र परेको जग्गामा बनेको संरचनामा शनिबार डोजर चल्दा त्यहाँ सुदन गुरुङले पनि संरचना बनाएको खुलेको हो। सुदन गुरुङले जग्गा भाडामा लिएको दावी गरिएको छ। देशमै केही गरौँ भन्ने हुटुटी र ऊर्जा बोकेका हामीले ठूलो लगानी र सपनाका साथ काम सुरु गरेका थियौँ। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गाधनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ, मन्त्री सुदन गुरुङले भनेका छन्। आफूहरूलाई झुक्क्याउने थाहा पाएपछि तत्कालै काम रोकिएको पनि सुदन गुरुङले बताएको नेपाल न्युज ब्याङ्कले बताएको छ। यसैसँग नेपाल न्युजसँग भनेका छन्, हामीलाई झुक्क्याएर ठगे र जग्गा भाडा दिएको यो तथ्य थाहा पाउने बित्तिकै मैले नैतिकताका आधारमा तत्कालै सम्पूर्ण निर्माण कार्य र लगानी रोकिदिएको थिएँ। एउटा युवा उद्यमीका रूपमा हाम्रो सपना र लगानीमाथि जुन खेलबाड भयो त्यो स्वीकार्य छैन। मन्त्री सुदन गुरुङले यो ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेका छन्। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कडाभन्दा कडा कानुनी कारवाहीका लागि र उपचारका लागि हामी अब कानुनी प्रक्रियामा कति पनि विचलित नभई अगाडि बढ्ने बेहोरा सबैमा अवगत गराउँछु, मन्त्री सुदन गुरुङले बताएका छन्। यसैबीच यता फागुन 21 गतेको चुनावबाट नेकपा एमाले तेस्रो पार्टी बन्यो। पार्टीको हारको समीक्षा गर्न नपाउँदै अध्यक्ष केपी शर्मा ओली प्रहरी हिरासतमा पुगे। यति बेला केपी शर्मा ओलीको दुखद रहेको छ र बहिर्गमनको तीव्र तयारी भएको छ। विश्व महाधिवेशनको आवाज पनि चर्किएको छ। यति बेला केपी ओलीको बहिर्गमन र नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबावमा बढेसँगै केपी शर्मा ओलीको इतिहासमै नराम्रोसँग बहिर्गमन हुने पक्का लगभग देखिएको छ। साथै राजनीतिक जीवनकै नैतिक सङ्कटमा केपी ओली पुगेका छन्। एमालेको एक पक्षले त नेतृत्व हस्तान्तरणका लागि हस्ताक्षर सङ्कलन नै गरेर दबाव बढाइराखेको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको स्वर बाक्लिन थालेको छ। त्यसको प्रमुख कारण हो फागुन 21 को चुनावमा होमिएको नेकपा एमाले लज्जास्पद हार बेहोर्नु। 2079 सालको निर्वाचनमा एमाले समानुपातिकतर्फ सर्वाधिक 28,45,641 मत प्राप्त गरेको थियो। फागुन 21 को निर्वाचनमा एमाले दोब्बर कम अर्थात् 14,55,885 मत मात्रै प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो सँगै पार्टीभित्रबाटै घेराबन्दीमा केपी शर्मा ओली पर्न थालेका छन् र उनको बहिर्गमन पनि नराम्रोसँग हुने पक्कापक्की देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारले लिइरहेको वैदेशिक ऋणको पारदर्शिता, बजेट विनियोजनको प्रक्रिया र मुलुकको वर्तमान धार्मिक राजनीतिक व्यवस्थामाथि संसदमा प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खुशबु ओलीले सरकारका पछिल्ला निर्णय र मुलुकको आर्थिक सङ्कटप्रति सरकारको ध्यान आकर्षण गराएकी हुन्। सांसद ओलीले मन्त्रिपरिषद बैठकले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसनका लागि 90 मिलियन डलर र दिगो तथा समावेशी वित्त परियोजनाका लागि 15 मिलियन अमेरिकी डलर सहुलियत ऋण लिने निर्णय गरेकोमा आलोचना समेत गरेकी छन्। कुन संसदीय समिति वा नीतिगत बहसका आधारमा यो ऋण लिने निर्णय गरियो? हाम्रो सांसद अझै शिशु अवस्थामा छ, समितिहरू पूर्ण भइसकेका छैनन्। यस्तो बेला गुपचुप गरिने निर्णय पारदर्शी हुन नहुन सक्छ, उनले बताएकी छन्। उक्त ऋण नेपालले माग गरेको हो वा विदेशी संस्थाले प्रस्ताव गरेको हो भनी उनले सरकारसँग पनि जवाब माग गरेकी छन्। सांसद ओलीले बजेट विनियोजनमा हुने शक्ति र पहुँचको दुरुपयोग रोक्न उनले नयाँ प्रस्ताव अगाडि सारेकी छन्। सांसदहरू योजना माग्न मन्त्रालयको ढोका ढोका धाउनुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताउँदै उनले एक अनलाइन पोर्टल निर्माणको माग समेत गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले यसपटकको सदनलाई दक्षिण एसियाकै सबैभन्दा उत्कृष्टको संज्ञा दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदै गर्दा केवल मत माग्न होइन, साउथ एसियाको बेस्ट प्रतिनिधिको कल्पना गरेर होमिएको भन्दै त्यो परिकल्पना पूरा भएको बताए। अब अभ्यास, सांस्कृतिक र सिद्धान्तको पालो आएको उनको भनाइरहेको छ। उनले भने, चुनावमा जाँदै गर्दा मतदातालाई भनेका थियौँ, हामी केवल मत माग्न आएको छैनौँ, साउथ एसियाको बेस्ट प्रतिनिधि सभाको कल्पना गरेर चुनावमा होमिएका छौँ भनेर भनेका थियौँ। आज सदनमा सबै सहकर्मी वा सहयात्री र प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै लाग्छ दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन त्यो थियो पूरा भएको छ। अब अभ्यासको, सुसांस्कृतिक र सिद्धान्तको पालो आएको उनले बताएका छन्। त्यस्तै उनले योभन्दा अगाडि सदन धेरैचोटि खुमलटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बसेको स्मरण गरे। अब सदन सिद्धान्तको हुने गरी प्रस्तुत गर्ने पालो आएको उनको भनाइरहेको छ। यसैबीच आगामी बजेट 2048 साल यताकै रूपान्तरकारी र ऐतिहासिक हुने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। Stock broker association of